आउँदै गर न माया रेशमको पछ्यौरीमा माया भर न। आमै डराउनु दिनुभयो त मलाई त। ओहो नि,
मोर भन्थे, रुपियाँ भन्थे, 5 पैसा भन्थे, 10 पैसा भन्थे। ए भगवान्, म चाँडै मर्न पाऊँ।
यति राम्री आमा पनि कहाँ मर्ने कुरा हुन्छ, धेरै बाँच्नुपर्छ आमा है। अब हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। एउटा प्रचलित उखान छ नेपालमा, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। हो यस्तै अनुभव बटुलिसकेका, जीवनमा उकाली ओह्राली गरिसकेका, जीवनमा धेरै दुःख सङ्घर्ष गरेका बुवा आमाका कथा व्यथाहरू पनि हामीले सुन्नुपर्छ र ती त्यस्ता कुराहरू पनि मिडियामा ल्याउनुपर्छ भन्ने उद्देश्यले आज नेपालगञ्ज बाँकेदेखि अलिकति तलको गाउँमा म आएको छु। 100 वर्षभन्दा पनि बढी उमेर भइसकेका एकजना आमाको दुःख सुखको कथा व्यथा सहितको भिडियो आज लिएर आएको छु। नमस्कार आमा,
नमस्कार।
के छ खबर, आरामै हुनुहुन्छ?
आजसँग छु के अरे,
हाँसेरै नाचेरै गाएरै बितिरहेछन् हो दिनहरू।
त्यसै त भयो, हुँदा दिन नहुँदा दिन बस्यो।
ए आमाको नाम के होला?
मन्नारा।
ए मन्नरा है, कस्तो राम्रो नाम रहेछ त। अनि घरमा कतिजना हुनुहुन्छ?
दुईटी बुहारी छन्, भाइ छ, त्यति हो, अरू कोही छैनन्।
ए छोराछोरी? ए बिहे गर्नु भएन, छोराछोरी जन्माउनु भएन?
म घरै गइनँ, घरै बसिनँ, नबसेपछि जन्मेकै ठाउँ बस्ने, भाइसित गएर बस्ने। त्यति।
बिहे गरेर मैले नछोडेको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाउँदैन, लाउँदैन। अब मर्ने न के लाउने हो? अब बुढाले चाँडै बिहा अरे, म बसिनँ अरे, अनि फेरि अरे, फेरि अरे, अरेका अरे, दुलैहरू पनि मरे, बुढा पनि मरे, म मात्रै छु।
ए अनि तपाईँ त 100 वर्ष पुगिसक्नुभयो आमा है। तपाईँका साथीहरू कहिलेकाहीँ भेट हुनुहुन्छ कि हुनुहुन्न अब?
अब साथी न साथी कोही छैनन् भए, यहाँ कोही छैनन्, पहाडमा त्यत्तिकै हो।
ए आमाको अब कपाल पनि फुलिसक्यो, छालाहरू पनि चाउरियो होइन, दाँत पनि देखाउनुहोस् त। कति पनि छैन, गिजा पनि छैन है। खाँदाखेरि त्यसरी खानुहुन्छ हो?
यसरी खान्छु, हजुर लिन्छु।
ए चिउँडोले छुनुहुँदो रहेछ नाक पनि है।
सबै खिएपछि हुन्न त।
सानो हुँदाखेरि कति दुःख पाउनुभयो?
अब के दुःख अनि खोइ बसेँ, घाँस काट्ने, कोदो पिस्ने, धान कुट्ने, हामीलाई त्यसो।
धान कुट्नुभयो अनि पिठो पिस्नुभयो होइन, नुन बोक्न जानुभयो कि नै?
नुन बोक्न नि गएँ,
को को जानुभयो?
यो भाइ सानै भयो, गएँ गएँ त्यहाँ आधी खोला गएँ, त्यहाँ सेतो बना
ए ए
गएँ। छ फेरि 6 पाथी नुन ल्याएको थिएँ।
आमै डराउनु दिनुभयो त मलाई त। ओहो नि, पैसो हुन्थ्यो नि आमा? कति कति पैसो हुन्थ्यो पहिला? सुक्को?
ए सुका भन्थे, 8 आना भन्थे, 4 आना भन्थे, मोर भन्थे, रुपियाँ भन्थे, 5 पैसा भन्थे, 10 पैसा भन्थे, 15 पैसा भन्थे, त्यति हो।
ए अनि एक मोहरमा चाहिँ के के सामान आउँथ्यो भनिदिनुहोस् त ल।
हो त नि, यति आउँथ्यो भन्थे, यति
के के आउँथ्यो?
कति आयो कति म त किनिनँ।
अहिले पनि चोलीमा गुन्यौमा बस्नु भएको छ होइन, परम्परामा चाहिँ के के लाउनुहुन्थ्यो?
बर्खा पार्थे, अदुवाको अदौ उनियो लाउँथे, त्यति हो।
हजुर हजुर,
आजभोलि अब फरिया लाउँछन्।
बरको पातले पनि कपडा बनाउनुहुन्थ्यो हो?
बर्खा पार्थे।
अनि कहिलेकाहीँ आमा नाच्ने गाउने रमाइलो गर्ने गर्नुभयो कि भएन त्यो जमानामा?
हो त नि, गरिनँ त नि, कहिल्यै पनि गरिनँ।
गर्नु भएन?
मलाई केही चाहना लागेन,
गीत गाउन आउँछ कि नै आमालाई?
आउँदैन।
नाच्न आउँछ कि आउन्न त आमालाई?
नाच्न पनि म आजै घुमेकी।
ए नाच्न लगाएपछि गाउन लगाएपछि जे होस् गाउनुहुन्छ नाच्नुहुन्छ है।
त्यति आज घुमेँ, आजै भने त्यतिकै हो, न त जिन्दगीमा भन्न।
ए अनि तपाईँले कति वर्षमा बिहे गर्नुभएको?
8 वर्षमा अरे नि,
ओहो, धेरै सानो उमेरमा गर्नुभएको रहेछ है।
उति बेला त 5 वर्ष नि अर्थ्यो नि,
आमालाई के के खान मनपर्छ? हजुर,
जे पनि मर्छ।
जे पनि खान्छु म, मिठो मिठो नमिठो पनि खान्छु, मिठो पनि खान्छु।
ए सबै खानुहुन्छ है, ठिक छ। देश विदेशमा तपाईँलाई धेरै साथीले हेर्नु भएको छ होइन? आमा साह्रै राम्री हुनुहुँदो रहेछ, आमासँग हँसाउने प्रतिभा पनि रहेछ भन्नुहुन्छ होइन? अब आमाको गीत सुन्छौँ है, हुन्छ? गीत
सबै बाख्रा उकाली लाए, घोर्ने बाख्रा खोइ धम्के बुलाकी, अरू आउँदा जेसुकै भन, आउँदा जेसुकै भन धम्के बुलाकी।
अब नाच्ने पनि हो कि आमा? हुन्छ? उतातिर गएर
धम्के बुलाकी।
ल एउटा गीतमा नाच्नुपर्छ है, हुन्छ? हे कति राम्रो नाचेको आमा, यी आमाले मचाइन् हङ्गामा, आउँदै गरन आउँदै गरन माया रेशमको पछ्यौरीमा माया भरन, आउँदै गरन माया रेशमको पछ्यौरीमा माया भरन, आउँदै गरन माया रेशमको पछ्यौरीमा माया भरन। अहै हुर्रा। ल उठ्यो बस्यो आमा, उठ्यो बस्यो, ल उठ्यो बस्यो, ल सकिन्छ हो, स्याबास। ल ल आउँदै गर न, ल है, ल है, ल है, बस भयो। तपाईँको भिडियो त सबै देश विदेशमा दाजुभाइ दिदीबहिनीले हेर्नु भएको छ नि? हेर्नु भएको छ
यो यस्तो भिडियो कहिल्यै हेरेनौँ हामीले।
होइन? तपाईँको जमानामा हेर्नु भएन। अब हामी तपाईँ र मैले कुरा गरेका छौँ नि, यो चाहिँ देश विदेशमा हेर्नु भएको छ है, देश विदेशबाट हेर्नुभएको छ। अनि आमा सुन्नु त, धेरै धेरै दुःख गर्नुभयो नि जीवनमा है? कतिको दुःख पाउनुभयो सानोमा? सानो हुँदाखेरि कति दुःख पाउनुभयो?
अब के दुःख अनि खोइ बस्छ घाँस काट्ने त्यही हो।
तपाईँले आफूले यो बनाएको भिडियो चाहिँ हेर्नु भएको छ कि छैन?
कहिले
सुरुमा बनाउनु भएको थियो नि, ए आफ्नो भिडियो हेर्न पाउनु भएको छैन है?
कहिले नि हेरेनौँ, कहाँ पार हेर्ने हो?
तपाईँको भिडियो त सबै देश विदेशमा दाजुभाइ दिदीबहिनीले हेर्नु भएको छ नि? हेर्नु भएको छ
यो यस्तो भिडियो कहिल्यै हेरेनौँ हामीले।
होइन? तपाईँको जमानामा हेर्नु भएन। अब हामी तपाईँ र मैले कुरा गरेका छौँ नि, यो चाहिँ देश विदेशमा हेर्नु भएको छ है, देश विदेशबाट हेर्नुभएको छ। अब हामी चाहिँ लगभग अन्तिममा आइसकेका छौँ होइन? अब चाहिँ घुम्न
सौको हुन्थ्यो अरे क्या, उति बेला सौको हुन्थ्यो अरे।
ए
थोरै पैसा भने थोरै आउने, धेरै आउने
ए हुन्छ आमा, अन्तिममा छौँ होइन? अब तपाईँ धेरै अब 100 वर्षभन्दा बढी भइसक्नुभयो होइन? कहीँ घुम्न मन लागेको ठाउँ छ कि नै? तपाईँ अब घुम्न पाए हुन्थ्यो भन्ने जस्तो छ केही?
छैन बा।
मन्दिर जाने होइन, तीर्थ जाने हुन्छ नि, धर्म कर्म गर्ने, त्यो छैन तपाईँलाई?
अब फेरि अब त्यो भाइ बुढो भएछ, कसले लैदिन्छ, अरू त छैन, आफ्ना घर बसिएन।
मन्दिर जानु भएन आमा कति पनि जानु भएन?
गइ छैन त नि,
अनि भगवान्प्रति कति विश्वास लाग्छ?
केही पत्ता छैन बा, केही पत्ता छैन।
हात जोडेर हे भगवान् भन्नुहुन्छ नि,
ए भगवान् क्यार्ने हो
म अझ धेरै बाँच्न पाऊँ भन्नु है, म हे भगवान् म धेरै बाँच्न पाऊँ भन्नु त ल।
भन्दिनँ। ए भगवान् म चाँडै मर्न पाऊँ।
यति राम्री आमा पनि कहाँ मर्ने कुरा हुन्छ, धेरै बाँच्नुपर्छ आमा है, है त। ल हँसाउनु भयो, पुरानो कुरो गरिदिनु भयो, धन्यवाद है त। ल नमस्कार, छुट्टिन्छौँ, हुन्छ? नमस्कार।
अब के भन्ने हो?
अब नमस्कार भन्ने है त, बाई बाई भनिदिनुहोस् ल।
नमस्कार, Bye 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 bye.
गीत गाइदिन्छु म है।
पुरानो नै मलाई त के चाहियो थियो र।
ल त्यो कपाल ठिक छ ल, त्यही ल, त्यस्तै गराउनु ल। ल ल एकछिन है ल।
ल।
हे कति राम्रो नाचेको आमा, यी आमाले मचाइन् हङ्गामा, आउँदै गरन आउँदै गरन माया रेशमको पछ्यौरीमा माया भरन, आउँदै गरन माया रेशमको पछ्यौरीमा माया भरन। कति राम्रो नाचेको आमा, यी आमाले मचाइन् हङ्गामा, आउँदै गरन आउँदै गरन माया रेशमको पछ्यौरीमा माया भरन, आउँदै गरन माया रेशमको पछ्यौरीमा माया भरन, आउँदै गरन माया रेशमको पछ्यौरीमा माया भरन। अहै हुर्रा।
ल उठ्यो बस्यो आमा, उठ्यो बस्यो, ल उठ्यो बस्यो, ल सकिन्छ हो, स्याबास।
त्यही बस्दै अनि।
ल आउँदै गर न, ल है, ल है, ल है, बस भयो।
अब फेरि